तर तपाईँले सकिहाल्नुहुन्छ, सोध्न सोध्नु उत्तर दिन सक्नुहुन्छ।
सोध्न त म सक्छु, सोधिहाल्छु।
म त एमसिसीको विरुद्धमा एक्लै भए पनि तपाईँको आन्दोलन गरेँ, कतिचोटि पक्राउ परेर वर्षौँ वर्ष 88 दिन त पैदल तपाईँको यात्रा गरेर मान्छे यो देशको स्वाधीनता बचाउनुपर्छ नेपाल जनताको। उहाँले त्यो गर्न सकिन्छ।
तपाईँ प्रधानमन्त्री भएपछि त एमसिसी त खारेज हुन्छ। त्यसो
एमसिसीको त एम मात्रै पनि उहाँले उच्चारण गर्नु है। यस्तो राष्ट्रघाती मान्छेहरूलाई देशको नेता मान्नुपर्ने हामी है। एम्बासीलाई नमस्ते नगरी मन्त्री नहुने रहेछ यहाँ होइन है। म त नेपाली जनतालाई नमस्ते गरिरहेको छु, नेपाली जनताले मलाई बनाउनुपर्छ। म कसैले ढोगेर बन्दिनँ, म बन्ने भए त अस्ति बन्थेँ,
भनेको अस्ति तपाईँलाई कसैले आशीर्वाद दिएन नि तपाईँलाई?
अस्ति बनिसक्थेँ, अस्ति बन्थेँ होइन। त्यो मलाई ढोग्नै मन लाग्यो, ढोग्नुपर्ने कता के गर्नुपर्ने भन्ने अब त्यस्तो पनि हुन्छ कुरा। ए
अनि त्यति बेला नढोकेका कारण तपाईँ बन्नु भएन। अनि अहिले तपाईँ मानौ तपाईँले जितेर जानुभयो र बन्ने स्थिति भयो भने पनि नेपाल जस्तो भूधरातलमा र भू राजनीतिक चेपमा भएको देशमा तपाईँलाई 2 दिनमै पठाइदिन्छ।
चुनाव जितेर प्रभुहरूले त्यो प्रभु को प्रभु रहेछ त्यसको नाम जान्नु भएको छैन। उसलाई पनि म यहाँ इन्टरभ्यूमा लिएर गएको थिएँ। त्यतिखेर त मै तपाईँको च्यानल मलाई दिनुहोस् त्यतिखेर कुन हैसियतमा के अरे सम्प्रभु देश होइन, सार्वभौम देश होइन, होइन। हाम्रो आफ्नै इतिहास, हाम्रो आफ्नै तपाईँको चाहिँ होइन विरासत छैन, हाम्रो आफ्नै तपाईँको चाहिँ भूगोल, आफ्नै सीमा छैन।
तपाईँको देश बनाउने योजना
हामी शिक्षा
प्रधानमन्त्री हर्क साम्पाङ प्रधानमन्त्री या श्रम सांस्कृतिक पार्टीको सरकार बने पछाडि देश बनाउने योजना के हो?
हो। म सबैभन्दा पहिला म शिक्षामा परिवर्तन। शिक्षामा हाम्रा विद्यार्थीहरूले जे पढिरहेछन् त्यो शिक्षा होइन। शिक्षा भन्ने बित्तिकै उत्पादन जोडिन्छ, शिक्षा भन्ने बित्तिकै उत्पादन, निर्माण र आविष्कार।
अहिलेसम्मको हाम्रो शिक्षा सर्टिफिकेटसँग जोडिएको छ।
हाम्रो तिनवटा कुरासँग जोडिनुपर्छ, उत्पादन, निर्माण र के अरे आविष्कारसँग। यो तिनवटा कुरासँग म जोड्छु, निर्माण र आविष्कार, यो तिनवटा कुरासँग जोडिनुपर्छ शिक्षा।
उत्पादन, निर्माण, आविष्कार।
त्यहाँ म लैजान्छु। 3 दिन मात्रै स्कुल खोल्नुपर्छ, 4 दिन प्र्याक्टिस, पुरै प्र्याक्टिस गराउँछु।
के स्कुल चाहिँ 3 दिन 4 दिन चाहिँ फिल्डमा
अनि स्कुलै यो जस्तै साग रोप्नु लाउने त्यो उम्रेको हो, त्यत्रो भएको त अहिले मास्क पाइस् भने एजुकेसनै हो नि। This is all about our thinking.
Practical हो नि हो।
हाम्रो थिङ्किङ एउटा धारणाको कुरा मात्रै हो क्या, धारणा चेन्ज गर्नु जीवन चेन्ज हुन्छ त्यो चिज हो। अब अर्को कुरा कृषिलाई जोड दिनुपर्छ, कृषिको समस्या समाधान गर्नुपर्छ है।
सबभन्दा आज हाम्रो बिग्रिएको कुरा पनि छ।
सबभन्दा ठुलो कुरा त्यही छ, सब ठुलो कुरा त्यही छ। कृषि गर्नु नै सबभन्दा ठुलो काम गर्नु हो भन्ने भाष्य खडा गर्छ। अहिले चाहिँ कृषि गर्नु सबभन्दा सानो काम भन्छ। बालेनजीले त फोहोर भन्नुभयो
हर्क साम्पाङ ठिकै थियो, हात मिलाउनु त हुन्थ्यो, तर त्यसको हातमा माटो छ भन्ने खाले हो नि त हामी त।
होइन। अनि मलाई चाहिँ फल्ना सुन्नु अनि मलाई चाहिँ फल्नासँग हात मिलान भन्छ, जसको हातमा चाहिँ भ्रष्टाचार गरेको दाग देखिरहेको छु मैले, जेनजीको हत्या गरेको देखिरहेको छु, रगत देखिरहेको छु होइन, विदेशीसँग हात मिलाएर तपाईँको चाहिँ राष्ट्रघात गरेको देखिरहेको छु है।
बालेनजीले त तपाईँ चाहिँ हात मिलाउनु हुन्छ
मेरो हातमा चाहिँ माटो देख्नुहुन्छ, त्यो फोहोरी गर्छ, म चाहिँ फेरि उहाँको हातमा त्यो देखिरहेको छु। कसैको हातमा भ्रष्टाचार गरेको देखिरहेको छु, कसैको हातमा तपाईँको हत्या गरेको देखिरहेको छु, कसैको हातमा तपाईँको चाहिँ नि होइन हाम्रो सिंहदरबार लगायतका चाहिँ नि हाम्रो चाहिँ नि होइन सार्वभौम सत्ताको प्रतीकहरू जलाएकोहरू देखिरहेको छु।
सम्पदा जलाएको,
अनि त्यस्ता मान्छेसँग हात मिला कि हात मिला भन्छ। भन्नुको मतलब हामी शिक्षामा तपाईँको चाहिँ कृषिमा परिवर्तन ल्याउँछौँ।
कृषिमा ठुलो परिवर्तन गर्ने,
प्रत्येक तपाईँको चाहिँ नि प्रत्येक गाउँमा नभए पनि प्रत्येक पालिकामा एउटा राम्रो उद्योग विस्तार।